रुन लाग्यो क्या? रोइदियो यार, रोयो बहिनी त यार। इन्टरभ्यूमा ठाठाडै बोलिदिने, तिमीले लिने कि इन्टरभ्यू मैले लिने?
हजुरले।
अनि ठाठाडै बोलिदिने, कुरा गरिदिने त्यत्तिकै किन हुन्छ? नाका थप्लिङ अमा थोप्ला।
खोइ I don't know.
English, आमामामा, अङ्ग्रेजी। Oh my God, what a English. नेपालमा नि काम पाइन्छ?
पाइन्छ।
भाँडा माझ्ने मान्छे कम सर्टेज छ अहिले। दिमाग चाहिँ किडनी चाहिँ रहेछ है, किडनी चाहिँ रहेछ। नेपाल छोडेर किन जान लाउनु भयो भनेको के?
अब कमाउनका लागि।
नेपालमा कमाउन सकिन्न?
सकिन्छ, तर
किन जान लाग्यो त?
अब किन जान लाग्यो भन्ने, आफ्नो भविष्य बनाउनको लागि।
नेपालमा छैन भविष्य?
छ हुन त, तर मलाई विदेश जानु छ।
विदेश इन्डिया गयो नि भयो नि त। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day.
Hello.
Hello.
हजुर।
Good morning सुजताजी।
मर्निङ।
बाहिरबाट फोन गर्नुभएको थियो हजुरलाई?
हजुर, गर्नुभएको थियो।
ए, उठिसक्नु भयो हजुर?
हजुर।
कहाँनिर हजुरको लोकेसन?
मेरो त बगर हो।
बगर त्यो गरिमा?
तपाईँ निरज तौलाले गर्नुभएको होइन?
हो हो।
ए हजुर हजुर।
त्यहाँ गरिमा विकास ब्याङ्कनिर भन्नुभएको थियो।
हजुर।
आउँदा हुन्छ अब?
किन हो र?
त्यो इन्टरभ्यूको लागि भन्ने कुरा गर्नुभएको थिएन?
इन्टरभ्यूको लागि अनि अहिले आउने?
होइन, त्यही सोधे कति बेला भनेर, त्यही त सोध्दैछु हजुरलाई।
कति बजे आउने हो र?
होइन, तपाईँलाई जति बेला टाइम मिल्छ, अब 10 बजे, 11 बजे, कति बजे भन्नुहुन्छ?
कहाँ आउने हो र?
होइन, म तपाईँ ठाउँमा आउँछु भने।
ए, म भएर आउने हो तपाईँ?
हजुर हजुर।
ए।
हामीले त्यहाँ आएर यस्तो यस्तो हुन्छ भनेर तपाईँलाई सिकाउने हो कि, बुझ्नुभयो?
हजुर हजुर, बुझेँ।
कति बेला आऊँ? अहिले आऊँ कि एकछिनपछि आऊँ?
अब कतिखेर हजुरको टाइम मिल्छ त्यतिखेर आउनुहोस् न त।
म अब चिया खाएर आउँछु है।
ए हस्, हुन्छ।
हस्, thank you.
हस्।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। आज हामी यस्तो खालको सरप्राइज गर्दैछौँ। नेपालको यो परिस्थिति देखेर अधिकांश नेपालीको मनमा वितृष्णा जागिसकेको छ, विदेश जाने लर्को नै चलिराखेको छ। एकजना हाम्रो बहिनी चाहिँ रोमानियाको लागि ट्राई गर्दै हुनुहुन्छ र त्यहाँ हामी इन्टरभ्यूको डेमो सिकाउनको लागि जाँदैछौँ। इन्टरभ्यूमा यो यो प्रश्नहरू आउन सक्छ, कस्ता खालका प्रश्नहरूको सामना गर्नुपर्छ, के के प्रश्नहरू सोध्छन् इन्टरभ्यू लिने मान्छेले, यो सिकाउनको लागि हामी बगर जाँदैछौँ। अब त्यो बहिनीले कस्तो सिक्छिन्, कस्तो आउँछ त्यहाँबाट आन्सर, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो हेर्नुहोस्। तपाईँ पनि यस्तै भिडियो चाहनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस्। आउनुहोस्, हामीसँगै जाऊँ बगर। कता बस्ने होला? ए हस्। भन्नुभयो होला नि है?
इन्टरभ्यू भन्नुभएको थियो, तपाईँ नि भन्नु।
तयारी गर्ने भन्ने हिसाबले के?
हजुर।
तयार हुनुहुन्छ? यहाँ राख्छु बरु, यहाँ राख्छु। अलि यता बस्नु नि त, म यता बस्छु।
के अरे उहाँले चाहिँ अलिकति सिकाइदिनु न दाइ भनेर भन्थ्यो, अनि त्यो भएको हिसाबले हो।
हजुर।
डराउनु भयो क्या तपाईँ त?
नाइ भन्नु न भन्नु।
कस्तो कस्तो क्वेसन के के आउँछ त्यो इन्टरभ्यूमा त जे पनि सोध्न सक्छ नि त, अनि त्यो फन्नी फन्नी नि हुनसक्छ होइन।
हजुर। हजुर।
अनि सुरुमा त अब नाम नै सोध्छ, तपाईँको परिचय दिनुहोस् भनेर। खोइ त अनि
मेरो नाम सुजाता ओझा।
घर
घर रूपाकोट,
यहीँ
यता तल रूपाताल माथि।
यता? अन्त नि यता भयो नि त, यता त माथि भयो नि त।
हजुर। यता भनिस् त मैले।
ए यता।
हजुर।
बाबाको नाम,
खेमराज ओझा।
आमाको नाम?
सरस्वती ओझा।
नेपाल छोडेर किन जान लाउनु भयो त? नेपाल छोडेर किन जान लाउनु भयो भनेको के?
अब कमाउनका लागि।
नेपालमा कमाउन सकिन्न?
सकिन्छ, तर जे भयो
किन जान लाग्यो त?
अब किन जान लाग्यो भन्ने, आफ्नो भविष्य बनाउनको लागि।
नेपालमा छैन भविष्य?
छ हुन त, तर मलाई विदेश जानु छ।
विदेश इन्डिया गयो नि भयो नि त,
हुन्छ हुन त।
भिसा नि चाहिन्न इन्डियालाई, इन्टरभ्यू पनि परेन। यस्तै यस्तै त सोध्छ नि होइन?
होला सायद।
होला, सोध्नु नै यस्तै हो। नाका थोप्ली ङमा किन थोप्ला हुन्छ?
खोइ मलाई थाहा छैन त्यो त।
अब यस्तो यस्तो थाहा छैन भने त सिधै फेल हो नि लौ।
किन हुन्छ र?
हो त्यही सोधेको किन हुन्छ भनेर।
त्यो मलाई थाहा छैन। अब हजुरले जान्नुभयो नि त, हजुरले भनिदिनु पऱ्यो नि त, नजानेको कुरा त।
हुन त हो। ल भनिदिनुहोस् त नागरिक नआउनु।
इन्टरभ्यूमा ठाडठाडै बोलिदिने, तिमीले लिने कि इन्टरभ्यू मैले लिने?
हजुरले।
अनि ठाडठाडै बोलिदिने, कुरा गरिदिने त्यत्तिकै। किन हुन्छ नाका थोप्ली ङमा थोप्ला?
खोइ
थाहा छैन भने थाहा छैन भन्नु पऱ्यो।
थाहा छैन।
अनि तपाईँलाई थाहा हुन्छ, तपाईँ ठाडो कुरा गरिदिने।
होइन, मलाई थाहा, अब हजुरले सोध्नु भयो नि त, मलाई थाहा नभए नि हजुरलाई थाहा हुन्छ नि त त्यो कुरा भनेको।
अनि क पछि ख आउँछ भने एक पछि कति आउँछ?
दुई आउँछ।
हो यो चाहिँ मिल्यो है, यसमा चाहिँ पास भयो। कहिलेको लागि प्रोसेस गरिरहनु भएको?
मैले त कोसिस त गरेको छैन, उहाँले भन्नुभएको।
अँ त नि कि उताबाट के
खोइ थाहा भएन मलाई त। अस्ति बल्ल भन्नुभएको इन्टरभ्यू छ।
जाने कन्फर्म हो?
अब भिसा आयो भने राम्रै भयो भने जाने हो।
घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख के हो?
खोइ थाहा भएन।
अब दुईटामा फेल भइसक्यो यार, अब कसरी जान सक्छ अब त? पोखराको बिचमा के हो? कति भयो पोखरा बसेको?
म भएँ 6 वर्ष।
6 वर्ष बस्यो, पोखरा सब घुम्यो होला
नै घुमेको छैन नि सब त, अलिअलि घुमेको छु।
अलिअलि? अलिअलि घुम्दाखेरि पोखराको बिचमा के छ जस्तो लाग्छ?
पोखराको बिचमा रा छ, ए ख छ,
ख फेवा त ख नै छ नि, कस्तो फेवाताल हुने हो?
फेवता के अरे फेवाताल छ। ख पोखराको बिचमा त ख नै छ।
ट्यालेन्ट चाहिँ रहेछ।
दिमाग चाहिँ किडनी चाहिँ रहेछ है, किडनी चाहिँ रहेछ, किडनी चाहिँ रहेछ ल माने यत्तिको किडनी।
हो। जान चाहिँ किन खास तिमी जान खोजेको चाहिँ कारण के हो?
पैसा कमाउन अरे।
ए पैसा मात्र हो?
नेपालमा के भविष्य छैन जस्तो लाग्छ?
होइन छ नेपालमा नि भविष्य।
नेपालमा गर्नु पऱ्यो नि त, प्रयासै नगरिकन त्यत्तिकै हिँडिन खोज्ने।
अब के गर्नु त नि।
बाबा आमाले जा भन्नुभयो?
बाबा मम्मीले भन्नुभएको छ,
जा छोरी नेपाल बस्दै नबस भने।
त्यस्तो त भन्नु भएन।
ए
नेपालमा काम पायो भने नेपालमा गएर, अब तिमीले नेपालमा गर्दैनौ विदेश जान्छौ भने जाऊ भन्नुभयो।
नेपालमा नि काम पाइन्छ।
पाइन्छ।
भाँडा माझ्ने मान्छे कम सर्टेज छ अहिले। पुतली चरी गीत गाउँदै झरी के हो?
थाहा छैन,
फेरि तपाईँलाई थाहा, तपाईँले भन्नु भन्ला फेरि।
मलाई थाहा छैन।
त्यस्तो त्यो ठाडो जवाफ चाहिँ दिन पाइँदैन फेरि।
सुन फल्ने तामा, सुन फुल्ने तामा फल्ने के हो? आफूले त हेरेर सोध्या भन्ला फेरि यार।
के भन्नुभयो अरे?
सुन फुल्ने तामा फल्ने के हो?
खै I don't know.
English? आमामामा, अङ्ग्रेजी?
थाहा।
Oh my God, what a English! Boyfriend छ कि छैन?
छैन।
छैन? मार्ला फेरि। छैन?
हुनुहुन्छ।
अनि अघि किन ढाँट झुट झुट्टै हो, किन झुट बोल्या?
अब हजुरहरूलाई उहाँले नै पठाउनु भयो त, अनि मैले के भन्नु?
अनि छैन भनेर हाक्का हाक्की झुट बोलिदिने। अरू मलाई थाहा छैन।
हजुर।
मलाई पहिलो प्रश्नको आन्सर चाहियो। नाका थप्लिङमा थोप्ला किन हुन्छ? यो पास भयो भने पास।
यो पास भने इन्टरभ्यू पास तिमी।
थोप्लो चाहिँ किन भयो त्यो नाका थप्लिङमा? पढाइ होइन बच्चामा?
पढेको।
कपुरी क, खरायो ख, गाईगढे ग, घर जस्तो घ, नाकमा थप्ली ङ भनेर किन हुन्छन् ङमा थोप्ला? यो चाहियो आन्सर।
पास भन अनि तपाईँले भनिदिनु होला, अब के गर्छु त, अप्सनै छैन।
पास पास।
थाहा त मलाई पनि छैन। मलाई यसो लागेको चाहिँ केटी मान्छेहरूले नाकमा फुली लाउने भएर थोप्ला हुन्छ जस्तो लाउँछ मलाई।
अँ
ए हो।
भनेपछि विदेश जाने पक्का, नेपालमा केही गर्न सकिएन।
होइन, सकिन्छ गर्ने भने त।
अन्त अहिलेको स्थिति त खराब। गर्ने सकिन्छ भने गर्नु पऱ्यो नि त पहिला।
देशै छोडेर जाने त आफ्नो।
अच्छा, अनि माया लाउनु न बा आमाको देशको।
होइन, वहीँ गएर सधैँ बस्ने होइन नि त, 1-2 वर्ष गएर म गएर दुःख गर्ने, आएर नेपाल आएर केही गर्ने।
ए कमाएर आउने पैसो।
लास्टमा कुरो अड्कियो पैसामै।
पैसा छ त सबै कुरा छ, पैसा छैन त केही छैन त। अनि
फेरि फेरि एकचोटि यो डाइलग अलि राम्रोसँग ल ल डाइलग
ल एकचोटि भन त
भयो भनिन।
एकचोटि यो डाइलग ल। पैसा छ त सबै छ,
पैसा छैन त केही छैन।
खिलित्तै होइन। यिनी पास हुन्छन् जस्तो लाग्यो मलाई।
इङ्ग्लिसमा एकचोटि तिम्रो नाम भनिदेऊ नि त।
इङ्ग्लिसमा भने नेपालीमा भने नाम त त्यही त हो त।
होइन, इन्टरभ्यूमा यसरी नै सोध्नु सक्छ, भन्न सकिन्न।
परिवारमा सबभन्दा बढी माया कसको लाग्छ? बोयफ्रेन्ड बाहेक।
बाबा मम्मी, बाबा मम्मीको दुवैको लाग्छ।
छोरी मान्छेले म्याक्सिमम् बाबा नै माया गर्ने।
छोरीको फेरि बाबा प्यारो हुन्छ।
यो चाहिँ मैले धेरै ठाउँमा सोधिसकेँ, जसले पनि बाउ नै भन्छ। आमाले पिट्ने भएर क्या?
होइन, मैले बाबा मम्मी दुइटै भनेछु नि त।
पहिला बाउ मात्रै फेरि झुट,
सुरुमा बाबा मात्रै भन्यो नि त फेरि।
होइन, बाबा मम्मी दुवैको भनेको थिएँ नि त मैले, हजुरले बोयफ्रेन्ड बाहेक भन्नुभयो फेरि।
फेरि झुट।
अनि तिमीले सुरुमा बाबा भन्यौ नि त, फेरि आमा आउने आएन नि त, आमा बाबा भन्दैनौ नि त।
यस्तो यस्तो हो नि त, अब जे भयो नि आफूलाई जन्म दिने बाबा मम्मीको माया लाग्छ नि सबैभन्दा पहिला।
कति पढेको रे तिमी?
म फोर्थ इयर इक्जाम दिएर बसेको।
कस्तो भयो?
राम्रै भएछ, अब रिजल्ट आएपछि थाहा हुन्छ।
Bachelor fourth year.
हजुर।
किन टाइम वेस्ट गरेको? 12 पास हुने बित्तिकै जानु पर्थ्यो त।
अब
अस्ट्रेलिया अमेरिका।
4 वर्षमा त घर गाडी किनेर सेटल भइसक्थ्यो अहिले नेपालको परिस्थिति अनुसार, परिवेश अनुसार।
त्यस्तै भयो। हजुर।
4 वर्ष ढिलो किन जान लाग्यो?
अब बाबाको कारणले, बाबाले विदेश नजाऊ भन्नुहुन्थ्यो, अहिले चाहिँ अब
ए बाबा, अब देशको स्थिति देख्नुभयो, बा पनि ठक्क पर्नुभयो। अब बसेर काम छैन छोरी, कुम्लो काम्लो बोक।
होइन, बाबाले त त्यस्तो भन्नुहुन्न, तिमीले राम्रोसँग गर्ने केही गर्छौ भने नेपालमै गर, सरकारी जागिर गर भन्नुहुन्छ बाबाले त, विदेश जाऊ त भन्नुहुन्न।
सरकारी जागिर कप्लक्कै खाने।
अब के गर्नु त नि, अब नाम निस्कियो केही भयो भने।
ए निस्केको त होइन, निस्कियो भने चाहिँ नजान सकिन्छ।
हजुर। होइन, जता हुन्छ त्यतै। अब हुन्छ नि त, नेपालमै भयो भने नेपालमै, विदेशमै भयो भने विदेशमै। आफ्नो लाइफ त बनाउनु पर्यो। बाबा मम्मीले अहिलेसम्म यत्रो हुर्काएर यत्रो बनाउनु भयो।
ल होस्, नाकमा थोप्ली ङ किन हुन्छ थाहा पाइयो होइन?
हजुर, थाहा पाएँ।
थाहा किन रहेछ?
मोमो thank you.
A birthday हो आज?
एकछिनमा बोल्छु।
होइन होइन, केही हुँदैन, मम्मीलाई सबै थाहा छ। ल ह्याप्पी बर्थडे। रुन लाग्यो क्या? रोइदियो यार, रोयो बहिनी त यार।
समात यो।
अलि ढुवा ढुवा रोउनु। ल जन्मदिनको धेरै धेरै शुभकामना। मम्मीलाई सबै थाहा छ, वहीँबाट आएको है, माथिबाट यो उताबाटै।
Thank you.
लभ इमोसन मुमेन्ट्स भनेको यो हो। यहाँ रुनु छोरी रोइसक्यो आमा, यहाँ फकाउनुहोस् अब। तपाईँलाई त सबै थाहा थियो क्यारे नि त। खुसीको आँसु, आमालाई सबै थाहा।
तिम्रो आमा पनि सम्हाल्को हुन्छ यहाँ।
इन्टरभ्यू यही हो त। इन्टरभ्यूमा पास। अब आमालाई भनिदेऊ नाकमा थोप्ली ङ किन हुन्छ, ङमा थोप्ला किन हुन्छ यहाँ ङमा। ल बोलाउँ मम्मीसँग, सबै थाहा छ उहाँ मम्मीलाई होइन। जन्मदिनको धेरै धेरै शुभकामना।
किन भन्नुभएको मलाई?
अनि सरप्राइज भन्छ,
कहाँ भन्छ, सरप्राइज भन्छ नि त। त्यसै तिम्रो आँसु झर्छ त नि।
त्यो दिन हिजो बेलुका अस्ति बेलुका निरजले भनिसक्नु
अनि तिमी सरप्राइज भनेको भए त होइन, अब उहाँले उताबाट कसो इन्टरभ्यूको लागि आउनुहुन्छ भनेर तिमी अझै राम्रो कपडा लाएर बसेछौ।
अनि छेमा उसको छेमाले बोलाएको थियो कि चितवन।
होइन, म मन्दिर गएको थिएँ अघि भर्खरै आएको, त्यही भएर।
ए मन्दिर
छेमाले बोलाएको थियो, त्यहाँबाट छेमा नपठाउनु है मम्मी, पहिला पहिला इन्टरभ्यू छ भन्नु, पछि बेलुका राति खोलाएर यस्तो यस्तो मैले यस्तो प्रोग्राम गराएको छु, नपठाउनु है, चितवन जान नभनिदिनु भन्थ्यो कि। अनि त्यही भएर मैले चार पाँच नभन्नु फेरि सुजुलाई भनेपछि अनि भन्ने कुरा नै आएन।
देख्यो।
अझ अघि के डायलग आयो थाहा छ? तिम्रो डायलग मलाई थाहा कि हामी आउँछौँ नि भन्दा यति चाँडो कसैले इन्टरभ्यू लिन्छ?
के होइन, मलाई त उहाँले 10 बजे भन्नुभएको थियो नि त, त्यही भएर।
ल ठिक छ, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
आमा बाको सपना पुरा गर।
हस्
ऊ बाबा उता, ए अङ्कल,
अङ्कल भन्नु। Thank you uncle. ल ल, एकछिन म बोल्छु।
ल दसैँको धेरै धेरै शुभकामना। Many many happy returns of the day है।
Thank you दा।
एकदम माया गर्ने मान्छे पाउनु भएको छ,
Happy birthday.
Thank you.
यो माया सधैँभरि रहिराखोस्। तपाईँ रोमानिया गइसकेपछि होइन, टक्क उताबाट फेरि यता आमाको लागि सरप्राइज पठाउने, म हानिहाल्छु ढुक्क है।
Okay okay.
जन्मदिनको धेरै धेरै शुभकामना। ल विशेष मान्छेलाई केही भनिदिनु न।
Thank you so much Niraj.
I love you, I love you दिन्न।
दिन्न।
अहिले म फोनमा छुट्टै दिन्छु हो क्या?
होइन, नै दिन्न।
अಯ್यो ल सामान गाडीमा छ, हामी लिएर आउँछु। ल जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
ल आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो कमेन्ट्स लेखिदिनु होला। अब लास्टमा त थाहा पायो नि एटलिस्ट ङमा थोप्ला किन हुने रहेछ, फुलीले गर्दा।
हजुर
ल कस्तो लाग्यो भिडियो लाइक सेयर कमेन्ट्स गरिदिनु होला। अहिले हामी छुट्छौँ, बाई बाई सबैजनालाई ह्याप्पी दसैँ, चाड छठ होइन तिहार सबैको शुभकामना होइन बहिनी।
हजुर।
ल।